2027 को लागि इडिबी अहिलेसम्म पनि खुलेको छैन। अक्टोबर महिनाको फर्स्ट विकमा खुल्ने इडिबी अहिले लागिसकेको छ, अहिलेसम्म पनि इडिबी खुलेको छैन। र तपाईहरुले धेरैले इडिबी कहिले खुल्छ भन्ने जिज्ञासा राखिरहनु भएको छ र खोजिरहनु भएको छ। सो यो भिडियोमा चाहिँ म तपाईहरुलाई इडिबी 2027 सम्बन्धी आएको एउटा अपडेट र कहिले चाहिँ इडिबी खुल्दैछ र इडिबी खुल्ने सम्बन्धी प्लानिङ के छ स्टेट गभर्नमेन्टको, जुन अमेरिकाले चाहिँ कहिले इडिबी खुल्दैछ भन्ने बारेमा जानकारी गराउँदैछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने टेक्निकल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। यी र यस्तै महत्त्वपूर्ण अपडेटहरू म तपाईँहरूलाई समय समयमा उपलब्ध गराउँदै जानेछु। र यसपालिको इडिबी 2027 भर्नको लागि रजिस्ट्रेसन फी बापत $1 रुपियाँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ। सो त्यो सम्बन्धी अपडेट मैले पहिले नै राखिसकेको छु, डिस्क्रिप्सनमा लिङ्क छ, त्यो भिडियो हेर्नुहोला। र तपाईँहरू डलर कार्ड बनाउने हुँदै प्लानिङमा हुनुहुन्छ अथवा डलर कार्ड कसरी बनाउन सकिन्छ नेपालकै ब्याङ्कबाट भन्ने बुझ्न चाहनुहुन्छ भने यो आई आइकनमा देखेको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ मैले सजिलैसँग सबै प्रोसेसहरू सिकाएको छु। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई अपडेट सो गर्दैछु। जस्ट तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। साइटबाट मैले तपाईँहरूलाई चाहिँ इडिबी 2027 सम्बन्धी अपडेट गर्दैछु। जस्ट यसलाई स्क्रोल गरेर तलपट्टि तपाईँहरूलाई यहाँ म नोटिस देखाउँदैछु। यहाँनिर स्क्रिनमा भनेको छ इडिबी 2027 चाहिँ कमिङ मन्थमा खुल्दैछ अथवा चाहिँ तपाईँको अब नोभेम्बर महिनाभरिमा चाहिँ इडिबी 2027 खुलिसक्नेछ। तपाईँहरू ढुक्क हुनुहोला। र तपाईँहरूले इडिबी 2027 भर्नको लागि चाहिने मिनिमम डकुमेन्टहरू र तपाईँको मिनिमम रिक्वायरमेन्ट के छ त्यो सम्बन्धी पनि अपडेट बुझ्नुहोला। र तपाईँले चाहिँ यसपालिको इडिबी 2027 भर्नको लागि पासपोर्ट सम्बन्धी कुनै पनि अपडेट आएको छैन, त्यसैले तपाईँसँग पासपोर्ट छ भने धेरै धेरै राम्रो हो। यदि रुल त्यो आयो भने तपाईँलाई सहज नै हुनेछ, इफ छैन भने पनि त्यो एउटा साइडमा तपाईँले प्लानमा चाहिँ राख्नुहोला। र तपाईँले एउटा फोटो चाहिन्छ, लेटेस्ट खिचेको फोटो, त्यो सम्बन्धी पनि तपाईँले तयारी गर्नुहोला। र सबै तपाईँको व्यक्तिगत विवरणहरू सजिलैसँग तपाईँहरूले उपलब्ध गराइहाल्नुहुन्छ। तपाईँहरूसँग सिटिजनसिप छ, त्यसरी भर्न सक्नुहुन्छ। र +2 पास हुनुहुन्छ भने इडिबी अप्लाई गर्न सकिहाल्नुहुन्छ। र यो अपडेट पश्चात हामी ग्यारेन्टीका साथ भन्न सक्छौँ कि इडिबी 2027 अब नोभेम्बर महिनाभित्रमा खुल्छ। तपाईँहरू जस्ट त्यसको लागि तयारी हुनुहोला, फर्म भर्नको लागि रेडी हुनुहोला, अप्लाई गर्नको लागि रेडी हुनुहोला। र धेरै विगतका वर्षहरूमा पनि धेरै साथीहरूले इडिबी पारेर अमेरिका गइसक्नु भएको छ र अब पालो तपाईँको हुनसक्छ, त्यसैले अप्लाई गर्नुहोला। र इडिबी 2027 ओपन भइसके पछाडि त म तपाईँहरूलाई अवश्य नै अपडेट गराइहाल्नेछु। र अहिले चाहिँ तपाईँहरूलाई कहिले खुल्छ भन्ने जिज्ञासाको लागि, तपाईँहरूको जिज्ञासा चाहिँ मेट्नको लागि मैले यो अपडेट तपाईँहरूलाई सो गरेर देखाएँ। जस्ट यो अपडेट अनुसार इडिबी 2027 नोभेम्बर महिनामा खुल्दैछ। सो भिडियो के कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियो साथीलाई सेयर गर्नुहोला, भिडियोमा लाइक तथा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट देखाइदिनु होला। तपाईँहरूलाई म यस्तै अपडेटहरू समय समयमा उपलब्ध गराउँदै जानेछु। र विभिन्न टेक्निकल कुराहरू बुझ्नको लागि तपाईँले मेरो च्यानलमा विभिन्न भिडियोहरू देख्न सक्नुहुनेछ। जस्ट तपाईँहरूले वाच आउट गर्नुहोला र धेरै सपोर्ट देखाइदिनु होला। धन्यवाद।